Subba Company, one stop entertainment.
ल आमा, हामी कहिले आउँछौँ थाहा छैन। आज आमाको मुख हेर्ने दिन हामी माइत लाग्यौँ।
होइन, ढोकै थुनेर दुई दुईजना कहाँ जान लागेको हौ? मलाई पनि सन्चो छैन, म चाहिँ एक्लै बस्नु, कसले खाना पकाइदिन्छ मलाई? बुहारी मात्रै गएर त नजाँदा हुँदैन।
के भन्नुहुन्छ आमा? उसले पनि त सासूको मुख हेर्नु पर्यो नि, परेन?
उसले पनि ठिकै भन्दैछ त आमा।
होइन, आज जन्मदिने आमाको मुख चाहिँ नहेरेर त कहाँ जान लागेको छोरा? आजको दिन त मलाई नछोड, एक्लै नछोड छोरा मलाई। बुहारी मात्रै जाओस्, त नजा आज है।
हेत्तेरीका आमा, तै पनि दिदीको घर गएर बस्नु न। हामीले ढिला भइसक्यो, हामी गयौँ।
त के भन्छस् हौ बुहारी? आज आमाको मुख हेर्ने दिन म कसरी छोरीको घरमा जानु? त्यो ढोका चाहिँ खोल्दे, म त्यही भित्र बस्छु। त्यसरी ढोका थुनेर चाहिँ नहिँड। म कसरी यो पिँढीमा बसेर रात बिताउनु? त्यो ढोका खोल्दे।
आमा एउटा कुरा सुन्नुहोस्, अबदेखि तपाईँलाई हामी पाल्न सक्दैनौँ। अब कहाँ जानुहुन्छ जानुहोस्।
म कसरी जानु बुहारी? आफ्नो घर छोडेर म कसरी जानु? आज माता तीर्थको दिन। ए छोरा, सम्झ न तेरो जानलाई, कसरी म घर छोडेर जानु? आज माता तीर्थको दिन तिमीहरूले मलाई घरदेखि निकाल्न खोज्यौ। सानैदेखि तर टोरोलाई पालेर यत्रो हुर्काए बढाए, आज यही दिन देख्नलाई रहेछ होइन? आज यही दिन देखाउनलाई रहेछ तिमीहरूले मलाई।
जन्म दिएपछि हुर्काउनु त पर्छ त नि जसले पनि। अब चुपो लागेर घर छोडेर जानुहोस्।
ए बुहारी, अब यो उमेरमा म केही गरी खान पनि सक्दिनँ। यो घर छोडेर कहाँ जाउँ म? हे भगवान्, म कहाँ जाउँ?
धेरै नाटक नगर्नु, खुरुक्क लाएर दिदीको घर जानु।
ए बुहारी, के भनेको त्यस्तो? बुढेसकाल लाग्यो आमालाई, तिमीहरूलाई घाँडो लाग्छ भने मेरो आमालाई म लगेर पाल्छु।
ओइ दिदी, त अर्काको घर गइसकेको, यहाँ माइतमा आएर त बाठी नहो त।
थुक्क नामर्द, बुढी कुरा सुनेर यस्तो बुढेसकाल लाग्यो आमाको कुरा सुन्नु छोडिस् होइन? आज आमाको मुख हेर्ने दिन कहाँ हिँड्नु लाग्छ तैँले?
ओइ दिदी, तैँले हाम्रो घरबार बिगार्नु खोज्दैछस् त खुरुक्कन त तेरो बुढाको घर गयो।
यो घर मेरो पनि हो, यो मेरो आमाको घर हो। तैँले भनेर हुन्छ? तैँले जा भनेर जा भन्ने, आइज भनेर आउने, यो मेरो आमाको घर हो र मेरो पनि घर हो, बुझिस्?
चुप लाग, तेरो के अधिकार छैन यहाँ।
ओइ हरि, ए छोरी सेवा रे, भाउजू सेवा रे, के हो तेरो पारा? हँ, अधिकार हुन्छ छोरी चेलीको, माइतमा पुरै अधिकार हुन्छ। फेरि आज आमाको मुख हेर्ने दिनमा तैँले आमालाई के नाना थरी कुरा गर्दैछ? हँ?
ए छोरा, पाप लाग्छ है। यसै पनि आज आमाको मुख हेर्ने दिन, यस्तो वचन नला है।
तपाईँहरूले सम्झाइराख्नु पर्दैन के काका काकी हामीलाई?
के रे बुहारी, के रे फेरि बोल त। यो जग्गा जमिन यो घर छ नि भाउजूको नाममा छ, बुझ्यौ? मर्नुभन्दा अगाडि दाइले भाउजूको नाममा बकसपत्र गरिदिएको छ, तिमीहरूको केही अधिकार लाग्दैन। अब भाउजू होइन, अब तिमीहरू चाहिँ दुईजना यहाँबाट निस्केर जानुपर्छ। गाउँको मान्छे सबै बटुलेर निकाल्छु, होइन भने पुलिस बोलाएर भए पनि निकाल्छु अब तिमीहरूलाई।
छोरा, गल्ती सबैको हुन्छ, आमासँग माफी माग।
काकाले घर जग्गाको कुरा गर्ने बित्तिकै तिमीहरूको होस उड्यो होइन?
छिटो हिँड न तिमी चाहिँ, ढिला भइसक्यो कि नजाने?
तिमी जान्छौ भने जाऊ, तिम्रो कारणले गर्दाखेरि मैले मेरो जन्म दिने आमालाई मैले चित्त दुखाएको छु। तिमी जाऊ, म जान्न। आमा,
म पनि त जान्न नि तिमी बिना, कहाँ एक्लै जान्छु?
आमा मलाई माफ गरिदिनु, तपाईँको छोरालाई माफ गरिदिनु, अबदेखि कहिले गल्ती गर्दिनँ आमा।
तैँले साह्रै चित्त दुखाइ छोरा मेरो आज।
आमा, मैले पनि गल्ती गरेकै हो, मलाई माफ गरिदिनुहोस्।
ल भाउजू, अब तपाईँकै सन्तान हो यिनीहरू, सन्तानले नै हो अब गल्ती गर्ने, के गर्नु, अब माफी दिनुहोस्, उनीहरूले माफी मागिसके।
सरी गल्ती भयो नि त, सरी त्यस्तो त गल्ती भयो।
ए बुहारी ढोका खोला। अब
नरुन आमा, टेन्सन नलिनु।
नरुन आमा,
तैँले गर्दाखेरि आमालाई रुवाइस्, यहाँ आमालाई सम्झा राम्रोसँग।
ल ल ल सर, माफ पाउँ आमा, माफ पाउँ।
छोरा बुहारी, ल ढिलै भए पनि तिमीहरूको बुद्धि पलायो। अब चाहिँ आमालाई राम्रो स्याहार सुसार गरेर बस है, दुःख नदेऊ, आमालाई आँसु नझार है।
हामी त खुसी भयौँ र तपाईँहरू पनि खुसी हुनुहोस्। आज माता तीर्थको दिन हरेक सन्तानले आफ्नो आमालाई बुवालाई खुसी राखोस्, यही नै 2083 को शुभकामना छ।